दुई तिहाईको बलमा भ्रष्टलाई जोगाउने र राजनीतिक प्रतिशोध लिने काम भएको माओवादी अध्यक्ष दाहालको आरोप। सबै प्रतिपक्षीहरू मिलेर सडक र सदन केन्द्रित आन्दोलन गर्ने चेतावनी। पतञ्जलि जग्गा प्रकरणमा आफ्नो कुनै गल्ती नभएको नेकपा एस अध्यक्ष नेपालको भनाई। आफूमाथि लगाइएको आरोपको डटेर सामना गर्ने दृढता। कुलिङ अफ पिरियड नरहने प्रतिनिधि सभाको निर्णय राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिले उल्टायो। 2 वर्षको कुलिङ अफ पिरियड राख्ने सहमति। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्देशनमा 532 सरकारी पद खारेज, करदाताको पैसा बचाउन यस्तो निर्णय लिएको प्रष्टीकरण। र अस्ट्रेलियामा सम्पन्न अभ्यास खेलमा कप्तान रोहित कुमार पौडेलको अभिजित शतकसँगै नेपालको जित, साउथ अस्ट्रेलिया 2 विकेटले पराजित। सगरमाथा समाचारमा स्वागत छ, म दीक्षा राई। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले चाडपर्व सकिएपछि सडक र सदन केन्द्रित आन्दोलन गर्ने बताउनु भएको छ। शनिबार पार्टी कार्यालय पेरिस डाँडामा आयोजित नेपालमा दलित अधिकारको अवस्था, नीतिको विकास र कार्यान्वयनमा चुनौती विषयक विचार गोष्ठीमा दाहालले चाडपर्व सकिएपछि सबै प्रतिपक्षीहरू एक भएर सडक र सदन केन्द्रित आन्दोलन चर्काउने बताउनु भएको हो। कंग्रेस एमालेको सरकारले मुलुकमा सुशासन नभई भनाई भ्रष्टाचारलाई प्रश्रय दिनुका साथै कानुन निर्माणमा समेत छेडखानी गरेकाले अब सशक्त आन्दोलन गर्ने उहाँले बताउनुभयो। दाहालले राज्यलाई रूपान्तरणका साथै भ्रष्टाचार विरोधी अभियान सुरु गर्दा सरकारबाट बाहिरिनु परेको उल्लेख गर्नुभयो। दुई तिहाईको बलमा भ्रष्टाचारीलाई जोगाउने, राजनीतिक प्रतिशोध लिने र अदालतलाई नै प्रभावकारी पार्ने काम भएको दाहालले बताउनुभयो। उहाँले दुई तिहाईको बलमा भएका गलत कामको सडक, सदन र सरकारको मोर्चाबाट हस्तक्षेपको विकल्प नरहेको उल्लेख गर्नुभयो।
दलितहरूलाई त अलिकति दबाएरै लान पर्छ क्या, यो पार्टीले अलि बढी गरेछ भन्ने प्रवृत्ति छ। तपाईँहरूले हेक्का गरेर राख्नु भएको छ। यहाँ सबै त धेरैजसो माओवादी नै हुनुहुन्छ क्या, के डराउन परेर बोल्न नि। तपाईँ पार्टीभित्र छ भन्ने कुरा त यहीँ ऐ परशुरामजीले राखेकै कुराबाट थाहा भयो नि त। त्यो तल माथि सबैतिर छ भनेर बुझ्नु होला। दलितहरूमाथि भयानक घटनाहरू भए भने त्यसलाई उपल्लोलाई बचाउन के गरेर लाग्ने होला भन्ने प्रवृत्ति र त्यो अन्यायमा परेका दलितहरूलाई न्याय कसरी दिलाउने होला भन्ने प्रवृत्तिको बीचमा चलिरहेकै छ।
दाहालले पार्टीभित्रै दलितलाई दमन गर्ने दुईवटा प्रवृत्ति र दुईवटा विचार रहेको बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पतञ्जलि जग्गा प्रकरणमा आफूबाट कुनै गल्ती नभएको बताउनु भएको छ। शनिबार काठमाडौँमा समाजवादी प्रेस संगठनको केन्द्रीय कमिटिको तेस्रो बैठकमा अध्यक्ष नेपालले संविधान कानून अनुसार नै आफूले काम गरेको भन्दै पतञ्जलि जग्गा प्रकरणमा आफूबाट कुनै गल्ती नभएको बताउनु भएको हो। हदबन्दी भन्दा बढी जग्गा राख्न दिएर गल्ती भयो भन्ने कुराका कुनै कानुनी आधार नभएको उहाँको भनाइ छ। उहाँले आफूले कानुन विपरीतको कुनै काम नगरेकाले डटेर आफूमाथि लगाइएको आरोपको सामना गर्ने स्पष्ट पार्नुभयो। त्यस्तै अध्यक्ष नेपालले नेकपा एकीकृत समाजवादी अर्को पार्टीमा समाहित हुने भन्ने कुरामा कुनै सत्यता नरहेको बताउनुभयो। उहाँले समान विचार भएका पार्टीहरूबीच सहकार्य गर्दै अघि बढ्ने र समाजवादी मोर्चालाई बलियो बनाउने धारणा राख्नुभयो।
पहिलो काम समाजवादी मोर्चालाई बलियो बनाउने काम, त्यसको निम्ति विस्तार गर्ने काम, अनि दोस्रो कुरो भनेको सबै कुरा मिलेको खण्डमा पार्टीलाई मिलाएर वामपन्थी शक्तिहरूलाई, कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध गर्दै अगाडि बढ्ने काम। हामी एक्लै मात्रै हुने भनिरहेका छैनौँ।
अध्यक्ष नेपालले कम्युनिस्ट धारहरूलाई एकै ठाउँमा ल्याउन पनि सबैबीच सहकार्य आवश्यक रहेकोमा जोड दिनुभयो। उहाँले अहिले विद्रोहको औचित्य पुष्टि हुँदै गएको समेत बताउनुभयो।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीको सबैभन्दा ठूलो समस्या केपी शर्मा ओली भएको बताएका छन्। एमाले अध्यक्ष ओलीले आफूहरूको पार्टी विरुद्ध कंग्रेसलाई शत्रु बनाएर माओवादीसँग दोस्ती तोडेर पार्टीलाई एक्लो बनाई कमजोर बनाउन खोजेको आरोप लगाएका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पक्षमा उभिएका अध्यक्ष नेपालले एमालेमा अधिनायकवाद हाबी भएको बताएका छन्। अध्यक्ष नेपालले भण्डारीलाई 6 महिना अघि ओली आफैले सदस्यता दिएर अध्यक्षको आश्वासन दिएर अहिले भण्डारी विरुद्ध लागेको आरोप समेत लगाएका छन्। यशोदा भण्डारीको रिपोर्ट।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीको सबैभन्दा ठूलो समस्या केपी शर्मा ओली रहेको बताएका छन्। एमाले अध्यक्ष ओलीले आफूहरूको पार्टी विरुद्ध काङ्ग्रेसलाई शत्रु बनाएर माओवादीसँग दोस्ती तोडेर पार्टीलाई एक्लो बनाई कमजोर बनाउन खोजेको आरोप लगाएका छन्। अहिले एमाले काङ्ग्रेससँग मिलेर सरकार सञ्चालन गरिरहेको छ भने एकीकृत समाजवादीका अध्यक्ष नेपाल र माओवादीका अध्यक्ष पुष्पकमल दाहाल मिलेर काङ्ग्रेसलाई फकाउँदा पनि काङ्ग्रेस एमालेसँगको गठबन्धन नतोड्ने अडानमा छ। साथै नेकपा एस र माओवादीबीच पार्टी एकता हुने निकै बाक्लो चर्चा थियो, तर पार्टीका नेताहरूले आफूहरूको स्कुलिङ माओवादीसँग भन्दा एमालेसँग बढी मिल्ने बताएपछि एकता प्रक्रिया टुङ्गिएको थियो। त्यसैले काङ्ग्रेसलाई शत्रु बनाउने, माओवादीसँग दोस्ती तोड्ने र पार्टीलाई एक्लै बनाई कमजोर बनाउने एमाले अध्यक्ष ओलीको सोच गलत रहेको अध्यक्ष नेपालले बताएका छन्।
त्यसो हुनाले अहिलेको परिस्थिति हेरिकन कसरी हाम्रो पार्टीको सामु सबभन्दा समस्या को भएको छ, साँच्चै समस्या को छ? एमालेको नेतृत्व भएको छ केपी ओली। यथार्थ त्यही एउटा कम्युनिस्ट पार्टीको निम्ति समस्या कथित कम्युनिस्ट पार्टीको नेता आफै भएको छ। अनि कसै कसैलाई के लागेको छ भने कसरी काङ्ग्रेसलाई शत्रु बनाउने अनि हाम्रो पार्टीबाट टाढा बनाइदिने, कसरी माओवादीसँग दोस्ती तोडिदिने, हाम्रो पार्टीलाई ठिङ्ग एक्लो उभ्याइदिने र पार्टीलाई कमजोर बनाउने सोच, खतम बनाउने सोच, यस्ता सोचलाई स्वीकार गर्न सकिँदैन।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पक्षमा उभिएका अध्यक्ष नेपालले एमालेमा अधिनायकवाद हाबी भएको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै एमालेलाई लक्षित गर्दै एमालेका नेता कार्यकर्ताहरू गहभरि आँसु बोकेर कहाँ झार्ने भन्ने ठाउँ खोज्दै हिँडिरहेको टिप्पणी गरे। एमालेभित्र रहेका मानिसहरूले भोगिरहेको तमासा आफूहरूले हेरेर बसिरहेको समेत बताए। त्यति मात्र होइन, पूर्व राष्ट्रपति भण्डारीलाई 6 महिना अघि आफैले सदस्यता दिएर अध्यक्षको आश्वासन दिएका ओली अहिले उनै भण्डारी विरुद्ध लागेको समेत बताए। 6 महिना अघि ओलीले बोलेको प्रमाण आफ्नो मोबाइलमा भएको भन्दै माधवले बिचरा विद्या भण्डारी भन्दै अभिव्यक्ति दिएका छन्।
त्यो विषयको बारेमा धेरै बताइरहनु पर्दैन। जम्मै प्रमाण साक्षी छ भने, तथ्य नै प्रष्ट छ भने त्यहाँ बसिरहेका मान्छे गहभरि आँसु राखेर कहाँ आँसु झारौँ भनेर ठाउँ खोजेर हिँडिरहेका छन् भने दिनदिनै त्यहाँ भएका मान्छेहरूले भोगिरहेका छन् भने हामी पनि टाढा बसेर तमासा हेरिरहेका छौँ भने कहिले बाको गीत गाइरहेको पनि सुन्छौँ, कहिले म झोले हुँ भन्दै गीत चलिरहेको देखिन्छ, कहिले खबरदार भनिरहेको सुन्छौँ, कहिले उसलाई बदला लिइरहेको देख्छौँ।
4 वर्ष अघि एमालेबाट चोइटिएर बनेको एकीकृत समाजवादीले 79को आम चुनावमा राष्ट्रिय दल पनि बन्न सकेन र पार्टीका नेता कार्यकर्ताहरू पनि नेकपा यसमा भविष्य नदेखेर एमालेतिरै फर्किन सुरु गरे। अहिले पार्टीको सिद्धान्त के, पार्टीलाई कसरी अघि बढाउने भन्नेमा अध्यक्ष नेपाल र सम्मानित नेता झलनाथ खनालबीच मतएकता छैन। नेपाल जबजको लाइन छोडेका छैनन् भने खनाल वैज्ञानिक समाजवादको बाटोमा छन्। यसले पनि पार्टीको औचित्यमाथि प्रश्न उठाएको छ भने नेकपा यसलाई पार्टी समेत नमान्ने एमाले माधव नेपालको पार्टीमा उनी बाहेक कोही पनि नरहने र पार्टीको अस्तित्व पनि नरहने टिप्पणी गरिरहेको छ।
एमालेको दोस्रो विधान महाधिवेशन नजिकिँदै गर्दा अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्या भण्डारी बीचको तिक्तता खुला द्वन्द्व रूपमा परिणत हुँदै गएको छ। ओलीले भण्डारीलाई पुनः अध्यक्षमा उठ्ने हो भने नराम्ररी हार्ने चेतावनी दिँदै सदस्यता नवीकरण समेत प्रश्न उठाएका छन् भने भण्डारीले आफ्नो 4 दशक लामो सदस्यतालाई अस्वीकृत गर्ने कदमप्रति आपत्ति जनाउँदै प्रतिवादका तयारी गर्दैछिन्। उपाध्यक्ष द्वय युवराज ज्ञवाली र सुरेन्द्र पाण्डे सहित केही नेताले फरक मतको सामना गर्नुपर्ने माग गरेपछि विवाद झन चर्किएको छ। यो संघर्षले विधान महाधिवेशन र मिसन 84मा प्रत्यक्ष असर गर्ने आकलन राजनीतिक वृत्तमा सुरु भएको छ। एकराज बास्तोलाको रिपोर्ट।
एमालेको दोस्रो विधान महाधिवेशन नजिकिँदै गर्दा अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्या भण्डारीबीचको तिक्तता पार्टीभित्र आन्तरिक संकटको रूप लिँदै गएको छ। ओली र भण्डारीबीचको आरोप प्रत्यारोप, आपसी अविश्वास र संगठनात्मक निर्णयप्रतिको असहमति पार्टीलाई विभाजनको दिशातर्फ धकेल्दै लगिरहेको संकेत देखिन्छ। अध्यक्ष ओलीले खुलेरै भण्डारीलाई लक्षित गर्दै तीखा टिप्पणी गर्न थालेपछि यो विवाद सामान्य असहमतिको स्तरमा नरही सत्ताका लागि घम्सा घम्सीमा परिणत भएको देखिन्छ। भण्डारीलाई सदस्यता नवीकरणमा रोक लगाउने निर्णयले आगोमा घिउ थप्ने काम गरेको छ। ओलीले पार्टीको आधिकारिक संरचना मार्फत उनको राजनीतिक सक्रियतालाई छेक्न खोजे पनि भण्डारी समर्थक नेताहरू संगठनका तल्ला तहमा प्रतिरोध गर्न थालेका छन्। राजनैतिक इतिहासकै तथ्यलाई जोड्ने हो भने नेपालमा हरेक ठूलो दलको संकट फरक मतलाई व्यवस्थापन गर्न नसक्ने प्रवृत्तिबाटै सुरु भएको छ। भात पकाउने बेलामा भाँडो फुटेपछि पेट भर्ने आशा रहँदैन भन्ने भनाई एमालेकै वर्तमान अवस्थासँग मिल्दोजुल्दो छ। विद्या भण्डारीको सदस्यता विवाद र ओलीको आक्रोशबीच पार्टीभित्र बहस सुरु भए पनि समाधानको बाटो देखिँदैन। भण्डारीले आफू 2037 सालमै सदस्य बनेको दावी गर्दै च्यासल स्थित केन्द्रीय कार्यालयले उठाएको प्रश्नलाई अस्वीकार गरेकी छन्। ओली भने उनलाई पार्टी कर्मचारी झुक्क्याएर सदस्यता नवीकरण गरेको आरोप लगाउँदै त्यो सदस्यता स्वतः समाप्त भइसकेको ठोकुवा गर्छन्। यो आरोप प्रत्यारोपले एमाले भित्र अनुशासनभन्दा बढी व्यक्तिवादी प्रतिद्वन्द्विता नै निर्णायक बन्दै गएको प्रमाण दिन्छ। यसबीच उपाध्यक्ष द्वय युवराज ज्ञवाली र सुरेन्द्र पाण्डे जस्ता नेताले खुला रूपमा फरक मत राख्दै पार्टीभित्रको विवादलाई बहस मार्फत समाधान गर्नुपर्ने माग गरेका छन्। तर ओलीको शैली चाहिँ फरक मतलाई बहिष्कृत गर्ने खालको देखिन्छ। ओली स्वयं कुनै समय एमाले भित्र विद्रोही नेताको रूपमा पहिचान बनाएका थिए। उनले संघर्षको बाटो हुँदै नेतृत्व कब्जा गरेका थिए, तर अहिले भने त्यो बाटो अरूलाई रोक्ने उपायद्वारा नै अघि बढ्न खोज्दैछन्। ओलीको चाहना आगामी 11औं महाधिवेशनमा सर्वसम्मत अध्यक्ष बन्ने हो, तर भण्डारी समूहको सक्रियताले त्यो सहज देखिँदैन। भण्डारी स्वयं उम्मेद्वार बन्ने सम्भावना बलियो हुँदै गएको छ र उनले नबने पनि ईश्वर पोखरेल जस्ता नेताले ओलीसँग प्रतिस्पर्धा गर्ने संकेत देखाइरहेका छन्। यसो हुँदा विधान महाधिवेशनसम्म पुग्दा एमाले दुई प्यानलमा विभाजित भई खुला प्रतिस्पर्धामा उत्रन सक्ने प्रबल सम्भावना छ। यस्तो अवस्था आयो भने ओलीले अपेक्षा गरेको सर्वसम्मत नेतृत्वको सपना चकनाचुर हुने निश्चित छ। यस्तो आन्तरिक संघर्षको दीर्घकालीन असर पार्टीको मिसन 84मा देखिनेछ। एमाले आगामी आम निर्वाचनलाई लक्षित गर्दै निर्णायक राष्ट्रिय शक्ति बन्ने लक्ष्य लिएको छ, तर आन्तरिक एकता कमजोर हुँदा बाहिरी प्रतिस्पर्धामा विजय हासिल गर्ने कुरा कठिन हुन्छ। गत निर्वाचनमा एमालेबाट चोइटिएको समाजवादी पार्टीकै कारण दर्जनौं सिट गुमाएको एमाले अझै बलियो संगठनात्मक संरचना बनाउन नसक्दा अबको चुनावमा थप चुनौती थपिँदैछ। भण्डारीलाई रोक्ने निर्णयले ओलीको शक्ति प्रदर्शन त देखाएको छ, तर यसले भण्डारी समर्थकहरूलाई विद्रोहको बाटोतर्फ धकेल्ने जोखिम पनि बढाएको छ। प्रदेश र जिल्ला कमिटिसम्म पुगिसकेको असहमतिको स्वरले यसलाई पुष्टि गरिसकेको छ। अहिले देख्दा सानो जस्तो देखिने गुटबन्दी विधान महाधिवेशन हुँदै राष्ट्रिय महाधिवेशनमा ठूला लहर बन्न सक्छ र त्यही लहरले एमालेलाई निर्णायक शक्ति बन्ने सपनाबाट टाढा धकेल्नेछ। ओलीले निषेधको नीति अपनाउनुको सट्टा फरक मतलाई बहसमा लैजान सक्थे, तर उनले व्यक्तिगत असहमतिको रूपमा बुझेर त्यसलाई संगठनात्मक अनुशासनको कठघरामा उभ्याउने शैली लिएका छन्। यसले पार्टीभित्र खुला संवाद र सहिष्णुताको संस्कृतिलाई कमजोर बनाउँदैछ। नेपाल जस्तो बहुल समाजमा सहमति र सहिष्णुता बिना कुनै पनि राजनैतिक दल लामो समय टिक्न नसकेको इतिहास छ। एकै खाँबोले टेकेको घर ढल्छ भन्ने जस्तो एउटै नेतृत्वको मात्र बलमा पार्टीलाई लामो समय अड्याउन सकिँदैन। अब एमाले आगामी विधान महाधिवेशनमा देखाउने चरित्रले पार्टीको भविष्यको दिशा तय गर्नेछ। यदि ओली र भण्डारी बीचको संघर्ष सुल्झिएन भने पार्टीको संगठनात्मक एकता मात्र होइन, आगामी निर्वाचनमा निर्णायक शक्ति बन्ने सपना पनि धरापमा पर्न सक्छ। एमाले भित्रैका कतिपय नेताहरू भन्छन्, यो संघर्ष रोकिएन भने पार्टीभित्र नयाँ विभाजन वा ठूलो विद्रोह अवश्य हुन्छ। वास्तवमै अहिलेको विवादले एमालेलाई शक्ति प्रदर्शनको बाटोमा होइन, शक्ति क्षयको दिशामा धकेल्दै लगिरहेको देखिन्छ। यसरी हेर्दा एमालेको आगामी विधान महाधिवेशन केवल नेतृत्व चयनको औपचारिक प्रक्रिया मात्र रहेन, बरु पार्टी एकता कायम राख्ने वा नयाँ विभाजनको सुरुवात गर्ने निर्णायक क्षण बन्न गएको छ। ओली र भण्डारी बीचको यो द्वन्द्व तत्काल समाधान नभए एमालेको मिसन 84 केवल नारा मात्रै भएर बाँकी रहनेछ। आन्तरिक एकतालाई कमजोर बनाएर एमाले बाहिरी प्रतिस्पर्धामा जित खोज्नु राजनैतिक भ्रम मात्रै साबित हुनेछ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।
चिनिया राष्ट्रपति सी जिनपिङको निमन्त्रणामा प्रधानमन्त्री केपी शर्मा ओली 5 दिने औपचारिक भ्रमणका लागि शनिबार बिहान चीन प्रस्थान गरेका छन्। प्रधानमन्त्री ओलीको चीनको सांघाई सहयोग संगठन एससीओ शिखर सम्मेलनमा सहभागी हुँदै विभिन्न मुलुकका नेतासँग उच्चस्तरीय भेटवार्ता गर्ने कार्यतालिका बनेको छ। हालै भारत र चीनबीच नेपालको सहमति बिना लिपुलेख मार्ग हुँदै व्यापार सञ्चालन गर्ने सहमतिपछि भएको ओलीको चीन भ्रमणलाई विशेष चासोको साथ हेरिएको छ। अमृत ढकालको रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओली 5 दिने औपचारिक भ्रमणका लागि शनिबार बिहान चीन प्रस्थान गरेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हिमालय एयरलाइन्स मार्फत चीन प्रस्थान गरेका प्रधानमन्त्री ओलीले चीनको उत्तरी सहर तियानजिनमा हुने संघाई सहयोग संगठन एनसीओ को 25औं शिखर सम्मेलन र एनसीओ प्लस बैठकमा सहभागिता जनाउने कार्यक्रम रहेको छ। प्रधानमन्त्री भएपछिको यो उनको दोस्रो चीन भ्रमण हो। चिनिया राष्ट्रपति सी जिनपिङको विशेष निमन्त्रणामा भएको यस भ्रमणलाई नेपाल चीन सम्बन्धसँगै नेपाल भारत चीन त्रिपक्षीय सन्तुलनको दृष्टिले समेत महत्त्वपूर्ण मानिएको छ। प्रधानमन्त्री ओलीसँगै उनकी धर्मपत्नी राधिका शाक्य, शिक्षा मन्त्री रघुजी पन्त, पर्यटन मन्त्री बद्री प्रसाद पाण्डे, काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्का, एमाले सांसद छविलाल विश्वकर्मा, प्रधानमन्त्रीका आर्थिक सल्लाहकार डाक्टर युवराज खतिवडा तथा परराष्ट्र मन्त्रालयका उच्च अधिकारीहरू भ्रमण टोलीमा रहेका छन्। उनलाई त्रिभुवन विमानस्थलमा उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंह, गृहमन्त्री रमेश लेखक र परराष्ट्र मन्त्री आर्जु देउवा राणाले विदाई गरेका थिए। एनसीओ सम्मेलन आगामी 15 र 16 भदौमा तियानजिनमा हुँदैछ। उद्घाटन सत्रलाई चिनिया राष्ट्रपति सी जिनपिङले सम्बोधन गर्नेछन् भने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन सहित विभिन्न राष्ट्रका प्रमुखहरू सहभागी हुने कार्यक्रम रहेको छ। नेपाल एनसीओको सदस्य राष्ट्र नभए पनि डायलग पार्टनरको हैसियतले सहभागी जनाउँदै आएको छ। प्रधानमन्त्री ओलीले भदौ 16 गते हुने एनसीओ प्लस शिखर सम्मेलनलाई सम्बोधन गर्ने र नेपालको दृष्टिकोण प्रस्तुत गर्ने कार्यतालिका बनेको छ। भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपति सी जिनपिङसँग द्विपक्षीय भेटवार्ता गर्नेछन्। त्यस्तै चीनका उपराष्ट्रपति हाङ सङसँग पनि भेट गर्ने तय भएको छ। साथै उनले भारतका प्रधानमन्त्री नरेन्द्र मोदी, भ्लादिमिर पुटिन सहित अन्य मुलुकका उच्च पदाधिकारीहरूसँग साइड डायलग लाइनमा छुट्टा छुट्टै भेटवार्ता गर्ने बताइएको छ। यसै क्रममा नेपाल र चीन सम्बन्धका दीर्घकालीन मुद्दा, पूर्वाधार सहयोग, व्यापार विस्तार र नेपालको हितका एजेन्डाहरू उठाइने परराष्ट्र मन्त्रालयले जनाएको छ। तर केपी ओलीको चीन भ्रमणलाई अहिले नेपालभित्र मात्र नभई अन्तर्राष्ट्रिय स्तरमै समेत बढी चासोका साथ हेरिएको छ। हालै भारत र चीनबीच नेपालको सहमति बिना नै लिपुलेख मार्ग हुँदै व्यापार पुनः सञ्चालन गर्ने सहमति भएको छ। नेपालको संविधानले महाकाली नदी पूर्वका लिम्पियाधुरा, कालापानी र लिपुलेखलाई नेपालको अभिन्न भूभाग घोषणा गरिसकेको भए पनि भारतले नेपालको दाबी अस्वीकार गर्दै आएको छ। सन् 2015मा समेत भारत र चीनबीच लिपुलेख व्यापार विस्तार गर्ने सहमति हुँदा नेपाललाई जानकारी दिएको थिएन। त्यसबेला तत्कालीन परराष्ट्र मन्त्रीले कूटनीतिक नोट पठाउँदै आपत्ति जनाए पनि भारतले व्यवस्था गर्दै मानसरोवर जोड्ने सडक निर्माणलाई निरन्तरता दिएको थियो। यही विवाद फेरि चर्किएर आएका कारण प्रधानमन्त्री ओलीको चीन भ्रमणलाई संवेदनशील दृष्टिले हेरिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले पनि प्रधानमन्त्रीलाई चीन प्रस्थानको केही घण्टापछि सामाजिक सञ्जाल मार्फत शुभकामना दिँदै विशेष सन्देश पठाएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर शाहले भारत र चीनले गरेको सहमति नेपालको सार्वभौमिकतामाथि आक्रमण भएको भन्दै प्रधानमन्त्रीलाई चीन भ्रमणमा यो विषयलाई प्राथमिकताका साथ उठाउन आग्रह गरेका हुन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहका साथै विभिन्न राजनीतिक दलका नेताहरूले समेत प्रधानमन्त्रीलाई यही सुझाव दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि उच्च स्तरीय भेटवार्तामा यो एजेन्डा उठाउने प्रतिबद्धता जनाएका छन्। कूटनीतिका जानकारहरूका अनुसार भारत र चीनबीच नेपाललाई व्यवस्था गरेर हुने सहमतिहरू नेपालले आफ्नो पक्ष स्पष्ट र प्रभावकारी रूपमा राख्न नसक्दा अहिलेको परिणाम आएको हो। त्यसैले यसपटक प्रधानमन्त्री ओलीले दुई छिमेकी मुलुकका राष्ट्र प्रमुखसँग प्रत्यक्ष भेटवार्ता गर्दै नेपालको दाबीलाई मजबुत रूपमा राख्न जानकारहरूले सुझाव दिएका छन्। प्रधानमन्त्री ओलीले भ्रमणका क्रममा भदौ 17 गते बेजिङमा आयोजना हुने जापानी आक्रमण विरुद्ध चीनको प्रतिरोध युद्ध तथा विश्वव्यापी फाँसीवादी विरुद्ध युद्धमा विजय प्राप्तिको 80औं वार्षिक उत्सवमा समेत सहभागी जनाउने कार्यक्रम छ। यसलाई कतिपयले नेपालको असंलग्न परराष्ट्र नीतिसँग मिल्दोजुल्दो नभएको भने पनि प्रधानमन्त्री ओलीले यसलाई विश्वका नेताहरूसँगको ऐतिहासिक सहकार्यको अवसरका रूपमा व्याख्या गरेका छन्। भ्रमणपछि प्रधानमन्त्री ओली भदौ 18 गते स्वदेश फर्कने कार्यतालिका बनेको छ। त्यसको केही दिनमै भदौ 31 गते उनी 2 दिने भारत भ्रमणमा जाँदैछन्। चीनपछि भारत जाने उनको तालिकालाई पनि सीमा विवादकै सन्दर्भमा जोडिएर हेरिएको छ। नेपालले आफ्नो भूमि संरक्षणका लागि चीन र भारत दुवै मुलुकसँग प्रष्ट अडान लिनुपर्ने बेला आएको विज्ञहरूको मत छ। यसैले प्रधानमन्त्री ओलीको चीन भ्रमण खास गरी लिपुलेख विवादमा उनले लिन सक्ने भूमिकाले आगामी दिनमा नेपालको कूटनीतिक दिशा र राष्ट्रिय स्वाधीनतामाथि ठूलो प्रभाव पार्ने देखिएको छ।
प्रधानमन्त्री केपी शर्मा ओली चीनको 5 दिने भ्रमणका लागि शनिबार त्रिभुवन विमानस्थलबाट प्रस्थान गरेका छन्। यो उनको प्रधानमन्त्री बनेपछिको दोस्रो चीन भ्रमण हो। चिनिया राष्ट्रपति सी चिनफिङको निमन्त्रणामा उनी साङ्घाई सहयोग संगठन एससीओ शिखर सम्मेलनमा भाग लिन 15 र 16 भदौमा उत्तरी चीनको तियानजिन पुग्नेछन्। सो सम्मेलनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र अन्य राष्ट्र प्रमुखहरूको सहभागिता रहनेछ। यसै सन्दर्भमा हामीले सगरमाथा जनभोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, प्रधानमन्त्रीको चीन भ्रमणबाट के अपेक्षा गर्नुहुन्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
उहाँ जानुहुन्छ आउनुहुन्छ, अहिले त्यस्तो ठुलो अपेक्षा आशावादी हुनुपर्ने कारण के पनि छैन। दुईटा देशको बिचमा समझदारी ठुलो देशहरूले गरे। हाम्रो भूगोलको बारेमा अब चिनले पनि त्यसरी जानु उपयुक्त देखिँदैन र अब इन्डियाले पनि जानु उपयुक्त देखिँदैन। सुरक्षाको दृष्टिकोणले पनि त्यो देशमा हाम्रो अकुपाई गरेको देखिन्न। प्रधानमन्त्रीजी गएर त्यहाँ के अपेक्षा गर्न सकिन्छ, के अपेक्षा गर्न सकिन्न? चिनसँग जानुहुन्छ उहाँ, सौहार्दपूर्वक भेट्नुहुन्छ, उहाँ बस्नुहुन्छ, आउनुहुन्छ। ती कुराको बारेमा उहाँहरूले कुरा उठाएर सुन्छ जस्तो लाग्दैन मलाई। अलिकता उहाँ यसो चुट्किलाको रूपमा उडाउने मान्छे हो, उहाँ उडाउनुहुन्छ, हाँस्य व्यङ्ग्यको रूपमा उडाउनुहुन्छ। देश र राष्ट्रियताको बारेमा हाँस्य व्यङ्ग्यता चुट्किलाले देश चल्दैन। यो देश स्वतन्त्र अखण्ड रहनका निम्ति हामीले आफैले आफ्नै देशको शक्तिबाट चाहिँ केही निर्माण गरेर नागरिक आवाजदेखि लिएर सेना र पुलिसको उपस्थिति समेत हामीले राख्न सक्यौँ भने मात्रै त्यो भूभागको सुरक्षा हुने देखिन्छ। नभएदेखि अब कराउने, म चिन गएँ, म इन्डिया गएँ, यो भयो भन्नेहरूले हुनेवाला छ।
नेपालको सीमा जो अलि बढी चर्चित छ, नेपाल भारत र चाइनासँग रिलेटेड त्यो लिपुलेख कालापानीको समस्या सुगौली सन्धिदेखि अथवा धेरै पहिलादेखि नै यो समस्याको रूपमा आइरहेको हो। यो समाधान गर्नुपर्छ र अहिले यो एकदम महत्त्वपूर्ण यो फोरममा उहाँ चाहिँ यो विषय उठान गर्नुहुन्छ भन्ने जस्तो लाग्छ मलाई र गर्नु पनि पर्छ। र यो सीमा समाधानको लागि हामीले चाहिँ नि नेपालको तर्फबाट प्रधानमन्त्रीज्यूले अवश्य पनि विषय उठान गर्नुहुनेछ।
राष्ट्रको निम्ति अब यहाँ पनि बोलेर जानुभएको छ, उहाँ पनि अब आफ्नो देशको निम्ति उहाँले राम्रै कुरा मिलाउनुहुन्छ होला भन्ने आशा राख्छु। हाम्रो एउटा भूपरिवेष्टित देश भएको हुनाले उहाँले अब दुईटै देशबाट कसरी हाम्रो मुलुकलाई लाभ लिन सकिन्छ भन्ने कुरामा त अब सोच्नु नै हुन्छ, हुनुपर्ने हो।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि कुलिङ अफ पिरियड नरहने प्रतिनिधि सभाको निर्णय राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिले उल्टायो। 2 वर्षको कुलिङ अफ पिरियड राख्ने सहमति। सरकारले आफ्ना मागको सुनवाई नगरेको उखु किसानहरूको आरोप। भदौ 25बाट अनिश्चितकालीन राष्ट्रिय राजमार्ग अवरुद्ध गर्ने चेतावनी।
र अस्ट्रेलियामा सम्पन्न अभ्यास खेलमा कप्तान रोहित कुमार पौडेलको अभिजित शतकसँगै नेपालको जित, साउथ अस्ट्रेलिया 2 विकेटले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिमा संघीय निजामती सेवा विधेयकमा 2 वर्षको कुलिङ अफ पिरियड राख्ने सहमति भएको छ। सिंहदरबारमा शनिबार बसेको समिति बैठकले संघीय निजामती सेवा विधेयक 2080 माथि दफावार छलफल गर्ने क्रममा 2 वर्षको कुलिङ अफ पिरियड राख्ने विषयमा सहमति जुटेको हो। यसअघि प्रतिनिधि सभाबाट उक्त विधेयक पारित गर्ने क्रममा कुलिङ अफ पिरियडमा छेडखानी गरेको पाइएको थियो। कुलिङ अफ पिरियड नरहने आशय सहितको विधेयक प्रतिनिधि सभाबाट पारित भएपछि राष्ट्रिय सभाबाट त्यसलाई सच्याउनु पर्ने आवाज समेत उठेको थियो। विधान व्यवस्थापन समितिमा एमाले बाहेकका दलका सांसदले 2 वर्षको कुलिङ अफ पिरियड राख्नुपर्ने बताएका थिए भने एमाले सांसदहरूले कुलिङ अफ पिरियडको अवधि कम गर्ने विषयमा धारणा राखेका थिए। छलफलपछि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती नेउपानेले कुलिङ अफ पिरियडमा सरकारको कुनै छुट्टै अडान नरहेको बताउनुभयो। उहाँले 2 वर्षको कुलिङ अफ पिरियड राख्दा तलका कर्मचारीलाई कुनै अप्ठ्यारो नहुने र सबैलाई एउटै अर्थ लाग्ने गरी भाषा मिलाउनु पर्ने उल्लेख गर्नुभयो।
माननीयज्यूहरूले पनि भन्नुभएको छ, कुलिङ अफ पिरियड सबैलाई लागेको हो भन्ने कहीँ नपर्ने गरी त्यसरी चाहिँ भाषा मिलाउँ। यहाँ भाषाविद, भाषा विज्ञ माननीयज्यूहरू पनि हुनुहुन्छ, भाषा विज्ञ यहाँ सचिवालयमा पनि भाषाविद हुनुहुन्छ। हाम्रो सचिवज्यू पनि एकदम भाषामा धेरै ख्याल गर्नुहुन्छ, सचिवालयको सचिवज्यूले पनि, मान्यज्यूहरूले पनि भाषामा धेरै ख्याल गर्नुहुन्छ। त्यसैले यसलाई कुन भाषा बनाएर जाँदाखेरि, कसरी भाषा लेखेर जाँदाखेरि चाहिँ यसलाई चाहिँ कुनै अप्ठ्यारो पर्दैन र विभेद हुँदैन भन्ने कुरा भाषाको बारेमा छलफल गरेर जाउँ। मैले प्रश्न नै पारेँ जस्तो लाग्छ।
समिति सभापति तुलसा कुमारी दाहालले निजामती सेवा विधेयकमा 2 वर्षको कुलिङ अफ पिरियड राख्ने सहमति भएको जानकारी दिनुभयो।
कुलिङ पिरियडमा भएको हुनाले
यस विषयमा भाषा मिलाएर अन्तिम प्रतिवेदन निर्माणका क्रममा छलफल हुने उहाँले बताउनुभयो।
संशोधन आएकै छ त यसलाई गर्नुपर्छ भने संशोधनको विषयवस्तु पनि हेर्नु पर्यो र अहिले मान्यजीले उठाउनु भएको विषयवस्तु र मान्य मन्त्रीजीले राख्नु भएको आशयलाई समेटेर चाहिँ हामी एउटा ड्राफ्ट तयार गरौँ र त्यसमा चाहिँ प्रतिवेदनको बेलामा पनि हामी चाहिँ छलफल गरेर चाहिँ अगाडि बढ्नेछौँ।
निजामती विधेयकमाथि आइतबार पनि दफावार छलफल हुने सभापति बताउनुभयो। राष्ट्रिय सभा पारित भएको खण्डमा उक्त विधेयकलाई भाद्र 19 गते पारित गर्ने प्रतिनिधि सभाको तयारी छ। राज्यमा परिवर्तनका निम्ति 10 वर्षे विद्रोहमा पीडित भएका द्वन्द्व पीडित तथा बेपत्ता परिवारले राज्यबाट न्यायोचित पाउनुपर्ने न्याय नपाएको भन्दै असन्तुष्टि पोखेका छन्। सशस्त्र विद्रोहका क्रममा विभिन्न पक्षबाट पीडित, बेपत्ता र घाइते भएका परिवारका सदस्यहरूले सेवा सुविधा तथा न्यायका लागि गुनासो गर्दै आएका हुन्। बर्दियाबाट मुरली गोडियाको रिपोर्ट। व्यवस्था परिवर्तनले अवस्था परिवर्तन हुने आशाले युद्धमा होमिएका परिवारका सदस्यले अझै खुसी हुन सकेका छैनन्। परिवर्तनका लागि ज्यान गुमाएका बेपत्ता पारिएका परिवारले न्याय नपाएको गुनासो पोखेका हुन्। द्वन्द्व पीडितहरूको कुरा मानवीय संवेदनशीलतासँग जोडिएकाले सरकारले यथाशीघ्र न्यायका लागि पहल गर्नुपर्ने पीडित सदस्यले बताएका छन्। शिक्षा, स्वास्थ्य तथा रोजगारका लागि उचित प्रबन्ध मिलाउन स्थानीय सरकारसँग माग गरेका छन्।
मेरो बाबा चाहिँ माओवादीमा जानुभएको थियो। मेरो बाबा माओवादीमा गएर उहाँलाई चाहिँ माओवादी पक्षले बेपत्ता पारिदिएको हो। म चाहिँ भर्खर मम्मीको पेटमा थिएँ। मेरो बाबा बेपत्ता भएको चाहिँ 2060 साल भदौ महिनामा हो। भदौ कि साउन ठ्याक्कै थाहा छैन, तर यही महिना बेपत्ता भएको। त्यसपछि म मम्मीको पेटमा थिएँ भर्खरै, मेरो बाबा बेपत्ता हुनुभएको थियो। अहिले चाहिँ म सरकारलाई भन्न चाहन्छु कि हामीलाई सरकारले मेरो बाबा बेपत्ता हुनुभएको, मर्नु भएको छ कि भएको छैन त्यो त हामीलाई थाहा छैन, तर पनि हामीले चाहिँ अहिले मृत्यु दर्ता गराएको छौँ। सरकारले हामीलाई केही सेवा सुविधा र काम साम लगाइदिए, यताउता गरिदिए हामीलाई राम्रो हुन्थ्यो। अझै मम्मीले दुःख पाउनुभयो, मैले पनि दुःख पाएँ।
द्वन्द्व पीडितहरूले सशस्त्र द्वन्द्वका क्रममा घाइते, अपाङ्ग तथा अङ्गभङ्ग भएकालाई शिक्षा, स्वास्थ्य, यातायात लगायत आर्थिक उपार्जन गरी जीवन निर्वाहमा टेवा पुग्ने गरी निष्पक्ष रूपमा द्वन्द्व पीडितहरूले न्याय पाउनुपर्ने माग राख्ने गरेका छन्। पछिल्लो समय सरकारले बेपत्ता पारिएका व्यक्तिको आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगले समय अवधिभित्रै काम सकाउने आश्वासन दिएको छ। दुवै आयोग एकबद्ध भई एकै आवाजका साथ संक्रमणकालीन न्यायको कार्य सम्पादन गरी समय अगावै सम्पन्न गर्ने आयोगले प्रतिबद्धता व्यक्त गरेको छ।
द्वन्द्वका सन्दर्भमा, द्वन्द्वका क्रममा जे जति व्यक्तिहरू पीडित हुनुभएको छ, जे जति व्यक्तिहरू बेपत्ता हुनुभएको छ, ती छानबिन, त्यसको प्रक्रियालाई ती व्यक्तिहरूका उजुरीहरू उप छानबिन गरेर त्यसलाई निष्कर्षमा पुर्याउने कार्यमा दुवै आयोगका बीचमा कुनै पनि भिन्नता छैन। हामी संक्रमणकालीन न्याय सम्बन्धी काम गर्ने 10 जना पदाधिकारीहरू एकै दिन एउटै निर्णयका माध्यमबाट नियुक्त भएका छौँ र हामीहरू एउटै आवाजले एउटै मत राखिकन यो विषयलाई निष्कर्षमा, हामीलाई दिएको अवधिभित्र निष्कर्षमा पुर्याउन चाहन्छौँ। ऐनले अहिले हामीलाई 4 वर्षको समयावधि दिएको छ। त्यो समय अवधिभित्र हामी कहाँ आएका उजुरीहरूलाई सकेसम्म 4 वर्ष नकटाई 4 वर्ष पुग्नुभन्दा अगाडि नै छानबिन, परिपूरण लगायतका कामहरू टुङ्ग्याएर निष्कर्षमा पुर्याउँ भन्ने हाम्रो चाहिँ प्रतिबद्धता पनि छ र त्यसै अनुसार हामी दिन रात नगनिकन अहोरात्र काम गरिरहेका छौँ।
पटक पटक आयोगहरू बनेको भए पनि अहिलेसम्म न्यायको अनुभूति गर्न नपाएको द्वन्द्व पीडित र पीडित परिवारका सदस्य बताउँछन्। तर हालको आयोगले भने ग्रामीण स्तरमा सूचना प्रवाह गरी बेपत्ता पारिएकाहरूको न्यायका लागि कार्य गरिरहेको जनाएको छ। उजुरीका लागि आयोगले प्रधानमन्त्रीको कार्यालय मार्फत सबै मुख्यमन्त्रीको कार्यालय र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत जिल्ला समन्वय समितिसम्म सूचना पुर्याई निरूपणका लागि कार्य भइरहेको बताइएको छ।
बेपत्ता पारिएका व्यक्तिको पीडित परिवारसँग पनि भेटघाट गऱ्यौँ 8 गते नै। हामीले 5 गते गऱ्यौँ, 5 गते सूचना, 6 गते सूचना निकाल्यौँ, 8 गते हामीले बाँडफाँड पनि गऱ्यौँ। त्यही 8 गते नै हामीले बेपत्ता पारिएका केही व्यक्तिहरूसँग आउनुभएको थियो, हामीले त्यहाँ भेटघाट पनि गरेको अवस्था हो। अर्को चाहिँ अब त्यो सूचना त हामीले गोर्खापत्रमा निकाल्यौँ, तैपनि अब त्यो गोर्खापत्र त सबैतिर काम पुग्छ भन्ने छैन, सबैले पढ्छ भन्ने छैन। त्यसैले हामीले चाहिँ त्यो सूचना चाहिँ सबै प्रदेशमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मार्फत मुख्यमन्त्रीको कार्यालयमा तथा सबै स्थानीय तह र जिल्ला समन्वय समितिमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत पत्राचार गरेर जानकारी गराइदिनु भनेर हामीले त्यो दुईटा प्रधानमन्त्री तथा मन्त्री कार्यालय र सामान्य प्रशासन तथा सङ्घीय मामला मन्त्रालयमा हाम्रो सूचना चाहिँ पठाइदिनु भनेर हामीले चाहिँ परिपत्र गरेको।
द्वन्द्वका समयमा सबैभन्दा बढी बेपत्ता पारिएका र सबैभन्दा बढी उजुरी परेको जिल्ला पनि हो बर्दिया। बर्दियामा मात्रै करिब 250 जना नागरिक बेपत्ता पारिएको तथ्याङ्क रहेको द्वन्द्व पीडित समिति बर्दियाले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट मुरली गोडियाको रिपोर्ट। गत आर्थिक वर्षको उखुको अनुदान भुक्तानीको माग गर्दै आन्दोलनरत उखु किसानहरूले अनिश्चितकालीन राष्ट्रिय राजमार्ग अवरुद्ध गर्ने चेतावनी दिएका छन्। शनिबार माइती घरमा पत्रकार सम्मेलन गर्दै उखु किसानहरूले आफ्ना मागप्रति सरकारले व्यवस्था गरेको भन्दै भाद्र 25 गतेदेखि अनिश्चितकालीन राष्ट्रिय राजमार्ग अवरुद्ध गर्ने चेतावनी दिएका हुन्। सबै जिल्लाका उखु किसानहरूको सक्रिय सहभागितामा सर्लाहीको हरिवनमा भाद्र 25 गतेबाट अनिश्चितकालीन राष्ट्रिय राजमार्ग अवरुद्ध गर्ने सर्वसम्मत निर्णय गरिएको उखु उत्पादक महासंघ नेपालका प्रवक्ता उमेश चन्द्र यादवले जानकारी दिनुभयो। आफूहरूको आन्दोलनबाट हुने क्षतिको जिम्मा सरकार, अर्थ मन्त्रालय र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले लिनुपर्ने उहाँले बताउनुभयो।
नेपाल सरकार, अर्थ मन्त्रालय र सम्माननीय प्रधानमन्त्री तथा मन्त्री परिषद हुने जानकारी सबैमा अनुरोध छ।
सो अवस्था सिर्जना हुन नदिनका लागि नेपाल सरकारले उखु किसानलाई उपलब्ध गराउन बाँकी अनुदान रकम बिना शर्त तत्काल भुक्तानी गर्ने तथा उखुको मूल्य तोक्दा किसान प्रतिनिधिहरूको सहभागिता सुनिश्चित गरी आन्दोलित किसानलाई सडकबाट घर खेत फर्किने वातावरण निर्माण गर्न नेपाल सरकारसँग जोरदार माग गर्दछौँ।
उखु किसानले उपलब्ध गराउन बाँकी अनुदान रकम बिना शर्त भुक्तानी गर्नुपर्ने, उखुको मूल्य तोक्दा किसान प्रतिनिधिहरूको सहभागिता सुनिश्चित गर्नुपर्ने लगायतका माग राखेका छन्। भग्नावशेष भएको झन्डै 3 दशकपछि पुनः निर्माण भएको ऐतिहासिक सिन्धुलीगढी दरबार स्थानीय तहलाई हस्तान्तरण हुन नसक्दा फेरि संरचना बिग्रन थालेको छ। जिल्लाको कमलामाई नगरपालिका वडा नम्बर 3 मा अवस्थित उक्त रानी दरबार पुरानै शैलीमा पुनः निर्माण भए पनि अहिले संरक्षण हुन नसक्दा फेरि भग्नावशेषतिर जाने हो कि भन्ने चिन्ता थपिएको छ। संरक्षणको अभावमा करोडौं खर्च गरेर निर्माण गरिएको दरबारका झ्याल ढोकाहरू बिग्रन थालेका छन्। प्रयोगविहीन र उचित संरक्षण र हेरचाह हुन नसक्दा उक्त दरबार दुर्व्यसनीको अखडा समेत बन्न थालेको छ। सिन्धुलीबाट ज्ञम चौलागाईको रिपोर्ट।
प्राकृतिक मनोरमसँगै ऐतिहासिक महत्व रहेको सिन्धुलीगढी स्थित रानी दरबार फेरि संरक्षणको पर्खाइमा पर्न थालेको छ। बागमती प्रदेश सरकारको पर्यटन विकास आयोजनाबाट झण्डै 4.5 करोडको लागतमा दरबारको पुरानै शैलीमा पुनर्निर्माण गरिए पनि अहिले संरक्षण हुन नसकेको हो। पुनर्निर्माण पश्चात सम्बन्धित स्थानीय तह कमलामाई नगरपालिकालाई हस्तान्तरण नहुँदा दरबारका झ्यालढोका बिग्रन थालेका छन् भने दरबार दुर्व्यसनीको अखडा बनेको छ। सिन्धुली गढीसँगै दरबारको अवलोकनका लागि आन्तरिक तथा बाह्य पर्यटकहरू त्यस ठाउँमा पुग्दा त्यहाँको प्राकृतिक वातावरणले मन लोभ्याएको भए पनि दरबारको संरक्षण र सरसफाई नभएकोमा उनीहरूको चिन्ता छ।
यहाँ घुम्दाखेरि धेरै चिसो लागिरहेछ, धेरै रमाइलो लागिरहेछ। यो यहाँको दृश्य धेरै नै ऐतिहासिक राम्रो लागिरहेछ। अनि यो सरसफाइ त्यति छैन।
देशमा चलेको द्वन्द्वसँगै भग्नावशेषमा परिणत भएको दरबार पुनर्निर्माण भएकोमा जिल्लावासी खुसी भएका थिए, तर अहिले फेरि उचित संरक्षण र हेरचाह नहुँदा पुरानै भग्नावशेषको अवस्थामा पुग्ने हो कि भन्ने चिन्ता थपिएको छ। तत्कालीन समयमा पूर्व 2 नम्बर क्षेत्रको प्रशासन सञ्चालनसँगै बडा हाकिम र सेनाहरू बस्ने गरी निर्माण भएको उक्त दरबार अहिले पर्यटन प्रवर्धनका हिसाबले महत्वपूर्ण मानिन्छ। तर पनि राज्यका तिनै तहका सरकारको यस विषयमा ध्यान जान सकिरहेको छैन। यस विषयमा सम्बन्धित कमलामाई नगरपालिकाले भने हस्तान्तरण प्रक्रिया अघि बढाउने गरी पर्यटन विकास आयोजना सहितको टोलीबाट अनुगमन भएकोमा दरबारका संरचना बिग्रन थालेको पाइएपछि उक्त संरचना मर्मतको स्रोत सुनिश्चित हुनुपर्ने माग राखेकाले हस्तान्तरण प्रक्रिया अघि नबढेको जनाएको छ।
गढी दरबार जुन छ त्यसमा जाँदाखेरि चाहिँ त्यसको अब त्यो ढोकाहरू पनि पसाङ्गिसकेको, बाङ्गिसकेको होइन। अब टोयलेटहरू चाहिँ त्यसको चाहिँ चर्पीहरू चाहिँ त्यो अनाधिकृत मान्छेहरू त्यहाँ आएर अब त्यो भिडभाड हुन्छ होइन, आएर चाहिँ त्यो बिगारिसकेको त्यो अवस्था छ। अब त्यो अवस्था छ। अब हामीलाई हस्तान्तरण गर्दाखेरि थप त्यहाँनिर मलाई लाग्छ 1 करोड प्लसका चाहिँ हामीले फेरि त्यसलाई पुनर्निर्माण गरेर मात्रै लिनुपर्ने हुन्छ। अब त्यो नगरपालिकालाई हस्तान्तरण हुँदाखेरि चाहिँ अब थप कस्ट हामीले बेहोर्नुपर्ने हुनाले बरु प्रदेशले हामीलाई हस्तान्तरण गर्ने बेलामा नै कति चाहिँ त्यसको कति अहिले कति जति लाग्छ त त्यसको मूल्याङ्कन गरेर त्यसलाई इन्ट्याक्ट जस्तो त्यो पहिले त्यसको त्यो जहाँ बिग्रेको छ त्यहाँ चाहिँ जुन संरचनाहरू बिग्रेको छ, झ्याल बिग्रेको छ, ढोका बिग्रेको छ, त्यो बिग्रेको संरचना चाहिँ त्यसलाई बनाएर चाहिँ हस्तान्तरण गर्दाखेरि त अब त्यस्तो भाइटल ठाउँमा छ होइन। अब त्यो हामी त्यो हस्तान्तरण गरेपछि त त्यसलाई त हामी कुनै न कुनै तरिकाले त्यसलाई चाहिँ त्यो टुरिज्म त्यो एउटा हटस्पट हो, त्यो टुरिज्म क्षेत्र छ होइन, त्यहाँ चाहिँ त्यसलाई प्रयोग भइहाल्छ।
सिन्धुली गढीमा युद्ध संग्रहालय लगायतका अन्य संरचना निर्माणले पर्यटकको संख्या बढिरहेको बेला दरबारको संरक्षण र सदुपयोग हुन सकेको छैन। पुर्खाले वीरता जोगाएको त्यस स्थल र ऐतिहासिक दरबारले स्थानीय सरकारको आमदानी पनि बढाउन सक्ने प्रचुर सम्भावना हुँदाहुँदै पनि सम्बन्धित पालिकाले आफ्नो मातहत ल्याउन सँगै संरक्षण गर्न सकेको छैन। संरक्षणका लागि पालिकाको प्रहरीबाट निगरानी भइरहेको भए पनि रातिको समयमा अश्लील गतिविधि हुने, लागु औषध, मदिरा लगायतको प्रयोग हुँदा दरबारको सौन्दर्य बिग्रन थालेको कार्यालयलाई जानकारी भए पनि नियन्त्रण भने गर्न नसकिएको कार्यालयको भनाइ छ।
हाम्रो चाहिँ त्यो गढी क्षेत्रमा भएको नगर प्रहरीहरूले त्यसको चाहिँ हेरविचार गरिरहनु भएको छ होइन। अब तर अब हेरविचारको कुरामा अब त्यो त अहिलेको म्युजियम सङ्ग्रहालयको मेन गढी एरियाकोबाट चाहिँ अलिकति टाढा पनि छ र कोल्टो पनि छ। अब त्यहाँ कस्तो छ, त्यो एउटा हाइवेमा त्यो एउटा बाटो मोटर बाटोमा नि पर्छ त्यो। अब त्यो राति जाने, मध्यरातमा जाने, अब त्यो चाहिँ अलिकति मादक पदार्थ खाएर जाने मान्छेहरू पसिहाल्छन् र सबैभन्दा बढ्ता चाहिँ त्यो त्यसलाई त्यो बिगार्ने, त्यसको संरचना बिगार्ने चाहिँ त्यो चाहिँ त्यस्तै मान्छेले गर्दैन।
बागमती प्रदेश सरकारको 4,38,99,522 रुपैयाँ लागतमा झण्डै 2.5 वर्ष अघि दरबारको पुनर्निर्माणको काम भए पनि हालसम्म स्थानीय तहको मातहतमा आएको छैन। यसले राज्यको लगानी बालुवामा पानी भनेझैँ भइरहेको धेरैको भनाइ छ। साथै दरबारको संरक्षण र सदुपयोग गर्न नसक्दा पर्यटन प्रवर्धनका हिसाबले पनि पछि परिरहेको उनीहरूको बुझाइ छ। सगरमाथा टेलिभिजनका लागि सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्देशनमा 532 सरकारी पद खारेज, करदाताको पैसा बचाउन यस्तो निर्णय लिएको प्रतिक्रिया। र अस्ट्रेलियामा सम्पन्न अभ्यास खेलमा कप्तान रोहित कुमार पौडेलको अभिजित शतकसँगै नेपालको जित, साउथ अस्ट्रेलिया 2 विकेटले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी एजेन्सी फर ग्लोबल मिडियाले राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्देशनमा 532 सरकारी पद खारेज गरेको छ। एजेन्सीकी वरिष्ठ सल्लाहकार क्यारी लेकले शुक्रबार जारी गरेको विज्ञप्ति मार्फत पद खारेजीबारे जानकारी दिएकी हुन्। उनका अनुसार यो कदमले सरकारी संरचना घटाउने, कार्यप्रणालीलाई दक्ष बनाउन र करदाताको पैसा बचत गर्न सहयोग पुर्याउनेछ। विज्ञप्तिमा कर्मचारी हटाए पनि एजेन्सीको मूल उद्देश्य प्रभावकारी नहुने बताइएको छ। साँचो समाचार अझै पनि विश्वका ती क्षेत्रहरूमा पुगिरहेछ जहाँ मानिसहरू तानाशाही वा दमनकारी शासन अन्तर्गत छन्। लेखले एजेन्सीलाई सुधार गर्ने कार्य जारी रहने उल्लेख गर्दै यस एजेन्सीको कार्यप्रणालीलाई सुधार गर्न आगामी महिनाहरूमा थप कदम चाल्ने र अमेरिकाको आवाज सबैभन्दा बढी आवश्यक भएको ठाउँमा पुग्न पहल गर्ने बताइन्। एजेन्सी फर ग्लोबल मिडिया अमेरिकाको सरकारी सञ्चार संस्थामध्ये एक हो, जसले भोइस अफ अमेरिका लगायतका मिडिया मार्फत विश्वभर समाचार तथा सूचनाको प्रसारण गर्दै आएको छ। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले महिलाहरूले आफै आत्मविश्वास बनेर समाजलाई सकारात्मक ढंगले चुनौती दिएर परिवर्तनको नेतृत्व लिनुपर्ने बताउनु भएको छ। वीरगञ्ज उद्योग वाणिज्य संघले आयोजना गरेको वृहत महिला सम्मेलन 2082 को उद्घाटन समारोहमा सम्बोधन गर्दै पूर्व राष्ट्रपति भण्डारीले वीरगञ्ज जस्तो व्यापारिक केन्द्रमा महिलाले उद्योग व्यापार र उद्यमशीलतामा अग्रणी भूमिका खेल्नु भनेको व्यक्तिगत सफलता नभई सिंगो देशको अर्थतन्त्रलाई सुदृढ बनाउने यात्रा रहेको बताउनुभयो। उहाँले महिलाले आफै आत्मविश्वास बन्नुपर्छ, समाजलाई सकारात्मक ढंगले चुनौती दिनुपर्छ र परिवर्तनको नेतृत्व लिनुपर्नेमा पनि जोड दिनुभयो। पूर्व राष्ट्रपति भण्डारीले महिलाको शक्ति, त्याग र समर्पणलाई संस्थागत रूपमा सम्मान गर्न सकियो भने मात्रै समाजमा दिगो विकास र समृद्ध नेपालको सपना पूरा गर्न सकिने बताउनुभयो। उहाँले बढ्दो व्यापार घाटालाई न्यूनीकरण गर्न आयात प्रतिस्थापनको नीति अपनाई स्वदेशी उत्पादन बढाउन सक्नुपर्ने बताउँदै कृषिमा आधारित उद्योग, जडीबुटी र आयुर्वेदिक साना तथा मझौला उद्योग पर्यटन, सूचना प्रविधि, तुलनात्मक लाभका उद्योग र उद्यमशीलताको विकास गर्नुपर्ने बताउनुभयो। बारा र पर्सा क्षेत्रका महिलाहरू उद्योग, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा क्रियाशील महिला शक्ति केवल परिवारको हिस्सा मात्रै नभई सम्पूर्ण समाजको प्रगतिको आधार बन्दै पूर्व राष्ट्रपति भण्डारीले परिवार निर्माणदेखि उद्योग, व्यवसाय, शिक्षा, स्वास्थ्य र सामाजिक रूपान्तरणसम्म महिलाको योगदान अग्रपंक्तिमा रहँदै आएको भन्दै समाजमा महिलाको योगदानलाई अपेक्षित सम्मान अझै प्राप्त नभएको बताउनुभयो। कार्यक्रममा विभिन्न क्षेत्रमा योगदान गरेका 25 जना महिलाहरूलाई सम्मान गरिएको थियो। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। कप्तान रोहित कुमार पौडेलको अभिजित शतकसँगै नेपाली अभ्यास खेलमा साउथ अस्ट्रेलियासँग जित हात पारेको छ। शनिबार सम्पन्न खेलमा नेपाल 2 विकेटले विजयी भएको हो। साउथ अस्ट्रेलियाले दिएको 243 रनको लक्ष्य नेपालले 5 बल बाँकी रहँदा 8 विकेटको क्षतिमा पूरा गरेको हो। नेपालका रोहितले अभिजित 101 रन बनाए। उनले सोमपाल कामीसँग अर्धशतकीय साझेदारी गरेका थिए। सोमपाल 78 रनमा अभिजित रहे। गुलसन कुमार झाले 36 रनको योगदान दिए। त्यसअघि टस जितेर पहिले ब्याटिङको निम्तो पाएको साउथ अस्ट्रेलियाले निर्धारित 45 ओभरमा सबै विकेट गुमाउँदै 242 रन बनाएको थियो। साउथ अस्ट्रेलियाका ह्यारी मानेन्तिरीले सर्वाधिक 63 रन बनाए। दुबित हुगान बोजम 43, रागेन किङ 35 र म्याकेन्जी हार्वेले 24 रन बनाए। नेपालका नन्दन यादव र सोमपाल कामीले समान 3 विकेट लिए। सन्दीप लामिछाने, साहब आलम र रूपेश सिंहको नाममा समान 1 विकेट रह्यो। यसअघि नेपालले बिहिबार खेलिएका दुईवटा टी20 अभ्यास खेलमा पराजित भोगेको थियो। नेपाललाई साउथ अस्ट्रेलियाले 2 अभ्यास खेलमा पराजित गरेको थियो। यस्तै नेपालले मंगलबार एसिटी अस्ट्रेलिया विरुद्धको दुवै अभ्यास खेलमा जित निकालेको थियो। यसअघि टप एन्ड सिरिज खेलको नेपालले अब स्वदेश फर्कनेछ। स्वदेश फर्किएपछि नेपाली टोलीले युएमा वेस्ट इन्डिजसँग 3 खेलको टी20 सिरिज खेल्दैछन्। त्यसपछि नेपाली टोली विश्वकप छनौट खेल्न ओमान जानेछ। विश्वकप छनौटमा नेपाल सहित 9 टोलीले भाग लिँदैछन्। शीर्ष 3 टोली अर्को वर्ष भारतमा हुने विश्वकपमा पुग्नेछन्। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। दुई तिहाईको बलमा भ्रष्टलाई जोगाउने र राजनीतिक प्रतिशोध लिने काम भएको माओवादी अध्यक्ष दाहालको आरोप। सबै प्रतिपक्षीहरू मिलेर सडक र सदन केन्द्रित आन्दोलन गर्ने चेतावनी। पतञ्जलि जग्गा प्रकरणमा आफ्नो कुनै गल्ती नभएको नेकपा एस अध्यक्ष नेपालको भनाई। आफूमाथि लगाइएको आरोपको डटेर सामना गर्ने दृढता। कुलिङ अफ पिरियड नरहने प्रतिनिधि सभाको निर्णय राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिले उल्टायो। 2 वर्षको कुलिङ अफ पिरियड राख्ने सहमति। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्देशनमा 532 सरकारी पद खारेज। करदाताको पैसा बचाउन यस्तो निर्णय लिएको प्रष्टीकरण। र अस्ट्रेलियामा सम्पन्न अभ्यास खेलमा कप्तान रोहित कुमार पौडेलको अभिजित शतकसँगै नेपालको जित। साउथ अस्ट्रेलिया 2 विकेटले पराजित। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।